सम्पूर्णलाई नमस्कार। म प्रस्तोता चन्द्रकान्त भण्डारी। आज पनि म हाम्रो आफन्त प्रोडक्सन अन्तर्गतको यस च्यानलमा तपाईहरुलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र आजको हाम्रो यस स्वर विज्ञान अन्तर्गतको हाम्रा इडा, पिङ्गडा र सुषुम्ना नाडीहरू र 70 शरीरमा रहेका 72,000 नस नाडीहरूलाई सक्रिय गरी हाम्रो जीवनलाई कसरी हामी ऊर्जावान बनाउन सक्छौँ र हाम्रा सातवटा चक्रहरूलाई, विद्यमान चक्रहरूलाई कसरी कन्सियसली हाम्रा इनर्जीहरूलाई हाम्रो शरीरमा, हाम्रा क्रियाहरूमा, हाम्रा कर्महरूलाई व्यवस्थित गरेर हाम्रो जीवन सफल बनाउन सक्छौँ र हामीले कसरी आफ्नो जीवनको लक्ष्य, गोल एचिभ गर्नको लागि हाम्रा थर्ड आईहरू, आज्ञा चक्रहरू र सुषुम्ना नाडीहरू, सहस्र चक्रहरूलाई कसरी सक्रिय तरिकाले काम गरेर हामीले अगाडि बढाउन सक्छौँ भन्ने विषयमा रहेर, कनेक्टेड रहेर हाम्रा आध्यात्मिक कनेक्सनहरूलाई कस्मिक इनर्जी मार्फत कनेक्सन गर्नको लागि र सातवटा चक्रहरूलाई जोडेर हामीले कसरी एउटा हाम्रो प्याकेज, हाम्रो एउटा मूलाधार चक्र र विभिन्न सातवटा चक्रहरूलाई कसरी सक्रिय गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेको छ। मूलाधार चक्र, मूलाधार चक्रको कलर रहेको छ रातो कलरको लागि यो मूलाधार चक्र विद्यमान रहेको हुन्छ। यसको बीज मन्त्र रहेको छ लम। र हाम्रो जीवन जिउने र परिवार चलाउने र हाम्रा म्याग्नेटिक फिल्डहरू, हाम्रा जीवनको जुन प्रकृतिसँग सम्बन्धित रिलेटेड, हामी जसरी प्रकृतिसँग कनेक्ट हुन छोडिरहेका छौँ र प्रकृतिसँग हामी जसरी जसरी टाढा भइरहेका छौँ त्यसरी त्यसरी हाम्रो कनेक्सन पनि डिस्कनेक्ट भइरहेको छ। हामीलाई परिवार चलाउन गाह्रो भइरहेको छ। हाम्रा आफ्ना आधारभूत आवश्यकताहरू चिजहरूलाई पूर्ण गर्न पनि हामी सकिरहेका छैनौँ भने हाम्रो अवश्य पनि मूलाधार चक्र खराब छ भनेर बुझ्नुपर्दछ। त्यसै गरी दोस्रो रहेको छ स्वाधिष्ठान चक्र। स्वाधिष्ठान चक्रमा यसको बीज मन्त्र रहेको छ बम। यसको पहेँलो येलो कलरको, ओरेन्ज कलरको यसको कलर रहेको हुन्छ र यसले हामीलाई आध्यात्मिक संसार, भौतिक संसारमा यसरी हाम्रो पारिवारिक संरचनाहरू वृद्धि गर्न र परिवारको सङ्ख्या वृद्धि गर्न र सन्तान उत्पादन गर्न र यो हाम्रो इनर्जीलाई विकास गरेर हाम्रो यो संसारिक कार्यलाई वृद्धि गर्नको लागि यो अत्यन्त महत्त्वपूर्ण रहेको हुन्छ। यसले हामीलाई ऊर्जाहरू ब्यालेन्स गर्ने काम गरिरहेको हुन्छ। जसरी हाम्रो ऊर्जाहरू तलतिर बगिरहेको छ त्यही ऊर्जाहरूलाई माथितिर लगेर हाम्रा स्वाधिष्ठान चक्रहरूलाई परिपूर्ण गर्न सक्दछ। त्यसै गरी अर्को रहेको छ मणिपुर चक्र। मणिपुर चक्रको बीज मन्त्र रहेको छ रम र यसको कलर रहेको छ पहेँलो र यसले हामीलाई पारिवारिक सम्बन्धहरू, नाता सम्बन्ध, नाम फ्रेम, हामीलाई नाम पद प्रतिष्ठा चाहिएको छ भने, हामी बिग्रिरहेको छ भने यो मणिपुर चक्र सक्रिय हुनुपर्दछ र यसलाई हामीलाई इनर्जीसँग सम्बन्धित, हामीलाई भोजनसँग सम्बन्धित, यो सूर्यसँग रिलेटेड भएको कारणले यसले हामीलाई मणिपुर चक्र आनन्द भयो भने हाम्रा नाम फ्रेमहरू सँगसँगै हाम्रा भोजन शरीरमा भएर पाचन क्रियाहरूलाई सक्रिय गर्न र हाम्रो जीवनलाई सक्रिय बनाउन यो अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसै गरी अर्को रहेको छ अनाहत चक्र। अनाहत चक्रको बीज मन्त्र रहेको छ यम। यसको कलर हरियो रहेको हुन्छ र हाम्रो आवश्यकताको आधारमा हाम्रा प्याटर्नहरू शरीरमा डेभलप हुँदै जान्छन् र धन्यवादको आभार व्यक्त गर्न, बुवा आमालाई धन्यवाद आभार व्यक्त गर्न र थ्याङ्कफुल आवाज गर्नको लागि कृतज्ञता भाव, हृदय, दया, प्रेम, करुणा जस्ता वृत्तिहरू यसभित्र पर्दछन् अनाहत चक्रको। र हाम्रा एलायन्सहरूलाई बिग्रिरहेका छन्, सम्बन्धहरू बिग्रिरहेका छन्, बुढाबुढीको सम्बन्ध, बुवा आमाको सम्बन्ध र अन्य विभिन्न सम्बन्धहरू बिग्रिरहेको छ भने यो अनाहत चक्र खराब छ भनेर यसलाई ब्यालेन्स गर्न अति आवश्यक छ। त्यसै गरी अर्को रहेको छ विशुद्धि चक्र। विशुद्धि चक्रको बीज मन्त्र रहेको छ हम। यसको कलर रहेको छ निलो र विशुद्धि चक्रले हामीलाई बाणीमा शुद्धता र हाम्रा ऊर्जाहरूलाई सधैँ सकारात्मक कार्यमा लगाउनको लागि र हाम्रो हार्मोनहरूलाई ब्यालेन्स गर्नलाई अति आवश्यक छ। यसले हाम्रा मानव जीवनमा भएका विभिन्न कामहरू, कर्महरूलाई एउटा आउटपुटको रूपमा, हाम्रा बाणीको रूपमा, रिल्याक्सेसनको रूपमा यसले महत्त्व गरिरहेको हुन्छ। तेस्रो अर्को रहेको छ हाम्रो तेस्रो नेत्र, थर्ड आई र यसले हामीलाई ड्रिम बीज मन्त्र रहेको छ। यसको निलो कलरको, इन्डिगो कलरको यसको आवाज रहेको छ। आज्ञा चक्र, यसको आज्ञाबाटै हामीलाई थाहा हुन्छ कि यसले हाम्रा विभिन्न शरीरमा रहेका ब्यालेन्स गर्ने र हाम्रा शरीरभित्र भएका हार्मोनहरूलाई ब्यालेन्स गर्ने काम गर्दछ र जीवनको लक्ष्यलाई एचिभ गर्नको लागि यो अत्यन्त महत्त्वपूर्ण हुन्छ र हाम्रा शरीरलाई सञ्चालन गर्ने र शरीरभित्र रहेका विभिन्न सञ्चार सिस्टम प्रणालीहरूलाई सञ्चालन गर्ने काम पनि यही आज्ञा चक्रले गरेको हुन्छ। त्यसै गरी अर्को अन्तिम रहेको छ सहस्र चक्र। यसमा कलर रहेको छ इन्डिगो र यसको बीज मन्त्र रहेको छ ओम। यसले हाम्रो 1000वटा वृत्तिहरू हाम्रो विद्यमान रहेको हुन्छन् र 1000वटा कार्यहरू यस टाउकोबाट सञ्चालन भइरहेका हुन्छन् र यसले हाम्रो आध्यात्मिक सञ्चार चेतना केन्द्रलाई अगाडि बढाउनको लागि र एउटा इनर्जी तत्त्वको रूपमा एउटा शिव र पार्वतीको इनर्जीलाई हामीले विद्यमान इनर्जीलाई एउटा कनेक्सन गरेर हाम्रो आध्यात्मिक कर्म मार्ग, ज्ञान मार्ग, भक्ति मार्ग मार्फत हाम्रो आध्यात्मिक चेतना केन्द्रलाई विकास गरी हाम्रो आध्यात्मिक क्षेत्रलाई अगाडि बढाउनलाई यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसले हामीलाई 1000वटा वृत्तिहरू सञ्चालन गरिरहेका हुन्छन्। शरीरलाई चाहिने विभिन्न किसिमका हार्मोनहरू, न्युरोन्सहरू र इलेक्ट्रोम्याग्नेटिक फिल्डहरूलाई सञ्चालन गर्ने काम गर्दछ। र हामीले यसले भिजुअलाइजेसनको मार्फतबाट हाम्रो जीवनको लक्ष्य के हो, हामीले एचिभ गर्न चाहेको कुरा के हो र हामी के तर्फ दौडिरहेका छौँ भन्ने कुरा पनि यसले पूर्ण रूपमा सहस्र चक्रले हामीलाई आधार बनाउँछ। र हाम्रा इष्टदेवहरू, हाम्रा गुरुदेवहरू, बुवा आमा र सँग हाम्रा सम्बन्धहरूलाई हाम्रा नाग देवता, पितृदेवता, कुल देवता र सम्पूर्ण देवी देवता, प्रकृतिहरूले पनि हामीलाई आशीर्वाद दिइरहेका छन्। अदृश्य रूपमा हाम्रा चित्तहरूलाई वृत्तिलाई सुधार गर्नको लागि अथवा हाम्रा चित्तवृत्तिलाई सफा गरेर हाम्रो जीवनलाई आध्यात्मिक यात्रामा अगाडि बढाउनको लागि यो अत्यन्त महत्त्वपूर्ण कडी रहेको छ। त्यसै गरी यसमा अब हामी साधनाको लागि ढाड कम्मर सिधा गरेर बस्नुहोला। सातवटा चक्रहरू साधना गर्नको लागि हामी सर्वप्रथम त ओम उच्चारण गरेर यसलाई ब्यालेन्स गर्ने काम गर्दछौँ। मूलाधार चक्रबाट हामी कर्मसँगै सातवटा चक्रहरूलाई, बीज मन्त्रहरूलाई बिस्तारै उच्चारण गर्दै जानेछौँ। लं बम रम यम हम द्रीम ओम, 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 लं बम रम यम हम द्रीम ओम। सम्पूर्णलाई सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।